भनिन्छ नि, कुनै पनि सम्बन्ध प्रगाढ बनाउनको लागि, सम्बन्ध सफल बनाउनको लागि, नातालाई अगाडि बढाउनको लागि एउटै कुरा चाहिन्छ, त्यो के हो भन्दा चाहिँ माया। यदि तपाईँहरू एकअर्काप्रति धेरै माया गर्नुहुन्छ भने त्यो मायालाई चाहेर नचाहेर कसैले पनि तोड्न सक्दैन, त्यो माया मिसाल बनेर आउँछ। हेलो एभ्रिबडी, नमस्ते, it's me busy bro Bijan Shrestha. आउनुहोस् कि राम्रो सुनौ। आजको कहानी रहेको छ एउटा दम्पतिको होइन। के हुन्छ भन्दा श्रीमान श्रीमती हुन्छ। श्रीमानलाई श्रीमतीको कपाल असाध्यै मनपर्छ। श्रीमतीको कपाल एकदम चम्किलो हुन्छ, एकदम लामो हुन्छ, एकदमै हुन्छ नि, एकदमै राम्रो हुन्छ होइन। श्रीमानले असाध्यै तारिफ गर्ने गर्थ्यो। एक दिनको कुरा हो, श्रीमतीले चाहिँ आफ्नो श्रीमानलाई के भन्छ भन्दा चाहिँ, सुन्नुहोस् न, मलाई हेयर क्लिप चाहिएको थियो, हेयर क्लिप ल्याइदिन सक्नुहुन्छ भन्छ होइन। र श्रीमानले के भन्छ भन्दा चाहिँ आफ्नो खाली पर्स गोजीबाट निकाल्दै, हेर न बुढी, मसँग पैसा पनि छैन, सायद पैसा भएको भए मेरो यो बिग्रेको घडी म बनाउने थिएँ, बेलुका खानको लागि म मासु लिएर आउने थिएँ, धेरै भयो मासु नखाएको पनि, सरी, मलाई चाहिँ हुन्छ नि अफसोस छ तिमीलाई कि तिमीले चाहेको कुरा मैले दिलाउन सकिनँ भनेर चाहिँ के गर्छ, श्रीमान चाहिँ घरबाट बाहिर जान्छ। श्रीमानले ज्याला मजदुरी गर्ने गर्थ्यो होइन। ऊ चाहिँ त्यो दिनभरि ज्याला मजदुरी गर्छ होइन। अनि ज्याला मजदुरी गर्ने क्रममा चाहिँ उसले के गर्छ भन्छ, अलिकति पर गएपछि एउटा घडी पसल देख्छ। घडी पसल देखेपछि उसले सोध्छ होइन, यो घडीको के काम, जब कि यसले मलाई सही टाइमै दिँदैन, बरु म यो घडीलाई बेचेर बुढीको लागि चाहिँ एउटा राम्रो क्लिप किनेर लगिदिन्छु, बुढी पनि खुस हुन्छ भनेर उसले सोध्छ होइन। गएर घडी पसलमा गएर आफ्नो घडी बेच्छ। घडी बेचिसकेपछि आएको पैसाले चाहिँ बुढीको लागि क्लिप किन्छ र दिनभरि कमाएको, ज्याला मजदुरी गरेर कमाएको पैसाले चाहिँ उसले रासन पानी किनेर चाहिँ ऊ एकदम हतार हतार गरेर मनमा खुसीको साथमा चाहिँ ऊ घरमा जान्छ होइन। घरमा गएर बुढीलाई भन्न चाहन्छ, म तिमीलाई धेरै माया गर्छु, मसँग तिम्रो लागि दिनको लागि धेरै माया छ भनेर भन्न चाहन्छ ऊ होइन। तर जब ऊ घरमा पुग्छ ऊ आश्चर्यचकितमा पर्छ। कुरा के हुन्छ भन्दा बुढीले चाहिँ आफ्नो बुढीले हुन्छ नि आफ्नो एकदमै महत्त्वपूर्ण लाइक कपाललाई चाहिँ काटेको देख्छ उसले होइन। ऊ चाहिँ चकित हुन्छ, किन बुढीले चाहिँ कपाल काट्यो होला भनेर। अनि बुढीलाई सोध्छ, के भयो तिमीलाई भन्दा चाहिँ बुढीले के भन्छ भन्दा, आज म बाहिर गएको थिएँ, ब्युटी पार्लरमा चाहिँ कपाल किन्दो रहेछ, मैले आफ्नो कपाललाई काटेर बेचिदिएँ र आएको पैसाले चाहिँ हजुरको लागि एउटा नयाँ घडी ल्याइदिएको छु भन्छ होइन। अनि बुढाले पनि आफ्नो हातमा चाहिँ भएको त्यो हेयर क्लिपलाई चाहिँ देखाउँदै अनि के गर्छ, एकअर्कालाई चाहिँ अङ्कमाल गरेर रुन थाल्छ होइन। एकअर्कालाई यति साह्रो साथ, यति साह्रो बुझेकोमा चाहिँ एकअर्काप्रति चाहिँ आभार व्यक्त गर्दै एकअर्कालाई चाहिँ माया गर्छु भनेर चाहिँ व्यक्त गर्छ होइन। हो, आजको कहानी एकदम सानो थियो तर जिन्दगीको धेरै ठुलो पाठ सिकाउँछ। यदि चाहे तपाईँको उमेर एकदमै ढल्किसकेको किन नहोस् होइन, चाहे तपाईँ बुढेसकालमा किन नहुनुहोस्, तर जिन्दगीमा चाहिँ जहिले पनि एकअर्कालाई चाहिँ माया गर्ने चाहिँ कमी कहिले नगर्नु होइन। चाहे तपाईँ धनी हुनुहोस्, चाहे तपाईँ गरिब हुनुहोस्, तर जिन्दगीमा आफ्नो श्रीमतीलाई र श्रीमतीले श्रीमानलाई चाहिँ माया गर्न कहिले पनि कमी नगर्नुहोस्। यदि तपाईँहरू एकअर्काको साथ हुनुहुन्छ भने चाहे दुनियाँ तपाईँहरूको विपरीत किन नहोस्, तर तपाईँको जित हुनेछ। हो, आजको कहानी सुन्दै गर्दा तपाईँलाई कस्तो लाग्यो कुनै, यदि राम्रो लाग्यो भने त्यो दम्पतिहरूलाई चाहिँ मेरो यो भिडियोलाई चाहिँ ट्याग गर्नुहोला जुन एकअर्कालाई धेरै माया गर्छन्। र म फेरि फेरि यस्तै मोटिभेसनल स्टोरीहरू लिएर तपाईँको साथ आउनेछु। त्यतिन्जेलसम्म यस्तो काम गर्नुहोस् कि दुनियाँ तपाईँको फ्यान बन्नु भन्दै बिदा हुन चाहन्छु। Thank you so much.